दर्शकवृन्द, यो गौशाला भनेको यो सबैको लागि गौशाला हो। यो कुनै गौशाला बासीको लागि गौशाला होइन। धेरै धेरै टाढाबाट व्यक्तिहरू आइरहन्छ यो बजार गर्नको लागि, तर बजारको दुर्दशा हेर्दाखेरि आफूलाई पनि लाज लाग्छ। वास्तवमा बजार यस्तै हुनुपर्ने हो। यहाँका स्थानीय पनि हुनुहुन्छ र गौशाला नगरपालिकावासी पनि हुनुहुन्छ। तपाईँको शुभ नाम?
बिन्देश्वर शाह कानु।
अलि जोरले बोलिदिनु तपाईँ।
बिन्देश्वर शाह कानु।
बिन्देश्वर, बजारमा आउनुहुन्छ भने तपाईँको त यो इङ्ल्यान्ड जस्तो लाग्छ होला नि गौशाला बजार त।
लाग त लाग्छ, तर अब लागेर के गर्ने?
तपाईँहरूको दायित्व केही छैन?
दायित्व त छ, तर अब जो छ स्थानीय सरकार आउँछ, जो पनि त्यो कान चिरेको भन्छ नि, त्यस्तै हो।
सबै स्थानीय सरकारलाई मात्र दोष लगाउनुहुन्छ, तर यहाँका जति व्यापार गर्ने व्यक्तिहरू हुन्छ कहीँ न कहीँ सबै पढे लेखेका छोराछोरी छन् यहाँ। उनीहरूलाई आफ्नो पनि सुझबुझ त हुनु पर्यो नि, हामीलाई कहाँ त्यो सामान राख्ने हो, कहाँ बाटो छेक्नु पर्ने हो, कहाँ छेक्नु पर्दैन, उनीहरूलाई ज्ञान हुनु परेन?
ज्ञान हुनुपर्छ तर गर्दैन। यो पसलेहरू पनि जो छ, अब व्यापार सङ्घ पनि छ, सङ्घले पनि केही चनाखो गरेको छैन। त्यो आफ्नो पछि गएर मलाई भोट दिँदैन, उसलाई दिन्छ, मलाई जिताउँदैन, मलाई जिताउँछ भनेर धन उनीहरूले नै आफू हेरेर गर्नु पर्थ्यो नि, त्यो पनि चनाखो हुँदैन।
सब ठाउँमा विकास भयो। त्यो गाउँघर सोनमा पालिका जुन छ, हाम्रो मधेसको सबभन्दा दुर्गम क्षेत्र भनेको यो सोनमा गाउँपालिका छ। सो नक्सामा देखाइरहेको छ। अझ दुर्गम क्षेत्र भनेको हो भने महोत्तरी जिल्लाको सबभन्दा दुर्गम क्षेत्र सोनमा गाउँपालिका हो। त्यहाँ पनि हेर्छु रातिमा तपाईँको इङ्ल्यान्ड जस्तो देखिरहेका छु, पुरै जोत छ। तर हाम्रो गौशाला वनमा सबभन्दा अन्ध्यारो छ, डर पनि लाग्छ तपाईँलाई आउनको लागि रातिमा। यो कसले गरिदिनु हो यो?
बाटो पनि हिँड्न गाह्रो हुन्छ। अब गरिदिने हो यहाँको स्थानीय जो छ, अथवा यो त जिल्लावासीको, यो कुनै स्थानीय यहीँको होइन नि, यो त महोत्तरी जिल्लाको बजार भनेको गौशाला हो, फर्स्ट बजार भनेको।
भोगेन्द्रजी, एउटा गौशाला नगरपालिकाको दायित्व मात्र हुँदैन, यहाँको सभासदको हुन्छ, यहाँको सांसदको हुन्छ, यहाँ प्रदेश सभाको हुन्छ। तर हामी भनिरहेको छ यहाँ तीनवटा सरकार छ, तर खालि खानको लागि मात्र छ, तलब भत्ता लिनको लागि मात्र छ, काम गर्नको लागि एउटा सरकार हामी यो 10 वर्षमा गौशालाको लागि देख्न सकेनौँ। यस्तो किन हुन्छ त?
त्यो तपाईँ पत्रकारले तपाईँले मात्रै हेर्नुहुन्छ होइन, यो समाजले सबै हेरिरहेछ।
त्यो तीनवटा सरकार किन चाहियो तब त?
यो सरकार त्यो पैसा कमाउनको लागि हो, खानको लागि हो, पैसा कमाउनको लागि हो, खानको लागि हो, बाउ छोरा मिल्ने हो, नाता रिस्ता जोड्ने हो भन्ने हो, त्यस्तै हो।
जब जनताको काम गर्दैन, विकास गर्दैन भने यो तीनवटा सरकार किन चाहियो त? अहिले देश परिवर्तनमा गइसकेको छ, बालेन सरकारको घन्टी आइसकेका छन्। अब यो घन्टीले केही गर्न सक्छ भनेर तपाईँलाई केही विश्वास छ यहाँको?
घन्टीले केही गर्छ जस्तो लाग्छ, तर अब आलो पालो हुन्छ। अब पहिले त सुरुवातै भएको छ,
यसले कुनै विश्वास छैन त्यो गर्छ।
तर यो जेनजीले पनि केही गर्छ भन्ने विश्वास छ। अब त्यो त अहिले भर्खरकै पालो हो, अब त्यसले राम्रो गर्यो भने पछि पनि आउँछ, नभए त्यो पनि फर्केर जान्छ।
अहिले तपाईँको बालेन शाहको जो स्पिड छ, काम गर्ने तरिका छ, यो कस्तो लाग्छ तपाईँलाई?
त्यो त यसले राम्रो गरेछ,
तर विपक्षी दललाई त मन पर्दैन।
मन पर्दैन भन्ने त्यसले पहिला कमाएको हो, खाएको हो, रिस्ता नाता फलानो चिलानो जोड्या छ,
तपाईँले पनि सुन्नुभएको होला, यहाँ घन्टा घन्टी छैन, यहाँ सबै यहाँ मतदाता जति छ सबै यो मोबाइलमा मात्र छाइएको छ, यो त छँदै छैन।
त त्यस्तै किसिमले काम लाग्छ।
तर नतिजाले त देखाइदियो वास्तवमा घन्टा घन्टीको पावर कति छ भनेर त जनताले त देखाइदियो नि त।
त जनतैको मतलब त त्यसले पनि देखाएको छ नि।
अब गौशालामा विकास गर्नको लागि 1-2 गर्दाखेरि सबभन्दा केमा ध्यान दिनुपर्छ, तपाईँलाई के लाग्छ?
त्यो अब अहिलेको सरकार जुन बनेको छ त्यस्तो जेनजी युवाहरूले पनि चनाखो हुनु पर्यो। युवाहरू पनि आफ्नै पसलैको छोरा हो, म पनि पसलै हुँ, त्यो पनि पसलै हो, ल मैले लाउँछु त्यसले पनि लाउँछ, त्यस्तै हो।
अब गौशाला बजारको एउटा गौशाला बजार व्यवस्थापन समिति पनि गठन भएको थियो, त्यो कहाँ गयो, त्यो कहाँ गयो पत्ता छैन। उद्योग वाणिज्य सङ्घ त्यो पनि लङ्गडो भइसकेका छ, केही कामै छैन त्यसलाई। म त भन्छु आजै नगरपालिकाले आजै डिजर्भ गरिदिनुपर्छ र अर्को समिति गठन गरेर चुनावको मिति ठोक्नुपर्छ। तर हाम्रो खोइ नगरपालिकाले त्यति ध्यान दिइरहेको छैन, बडो दुःख लाग्छ सर यहाँ।
त्यही त भनेको, सङ्घ संस्था थुप्रै छ, जिम्मेवारी थुप्रै बोकेको छ, पद चाहिँ बोकेको छ, पैसा कहीँ खान्छ, नास्ता चिया खान्छ, काम चाहिँ गर्दैन।
धन्यवाद। दर्शकवृन्द, सबैको आशा र भरोसा छ हाम्रो यो स्थानीय सरकार होस् अथवा बालेन सरकार हो, यो काम हुनुपर्छ।
तर नदिएको कारणले गर्दाखेरि जनता पनि निराश छ र व्यापारीहरू पनि निराश छ। त्यो सब व्यापारी निराश छैन दर्शकवृन्द, जो फुटफाटमा रहेका व्यापारी मात्र त्यो निराश छ। त्यो कोठामा छ, त्यो त आफ्नो कोठामा छँदैछ, तर 10 फिट 15 फिट बजारलाई पनि अतिक्रमण गरेका छन्। त्यो अतिक्रमण भएको जग्गालाई खाली गराउनु पर्छ, तर एक दिन खाली गराएर हुँदैन। त्यसमा पटक पटक ध्यान दिनुपर्छ, स्थानीय सरकारको जिम्मेवारी हो। हस्त दर्शकवृन्द, जी खबर लगाई नरेन्द्र महतो, गौशाला महोत्तरी।